तर महत्त्वपूर्ण छ। ल कि भनौँ फेरि एकपटक, बुझिन्छ भने सार्न सुरु गरौँ। ल हेर्नुहोस् त, पहिला भने एउटा बुलेट भने अनि लेखौँ ल। वस्तु तथा सेवाको प्रत्येक चरणमा हुने मूल्य वृद्धिसँगै, कसरी? वस्तु तथा सेवाको प्रत्येक चरणमा हुने मूल्य वृद्धिसँगै लाग्ने करलाई के भनिन्छ? मूल्य अभिवृद्धि कर भनिन्छ। हेर्नुहोस् त, वस्तु तथा सेवाको प्रत्येक चरणमा हुने मूल्य वृद्धिसँगै लाग्ने करलाई के भनिन्छ अरे? भ्याट भनिन्छ भन्ने हुन्छ, भ्यालु एडेड ट्याक्स, मूल्य अभिवृद्धि कर भनिन्छ भन्ने। हेर्नुहोस् त, वस्तु तथा सेवाको प्रत्येक चरणमा हुने मूल्य वृद्धिसँगै लाग्ने कर के हो? मूल्य अभिवृद्धि कर हो। सकिन्छ कि नै? वस्तु तथा सेवाको प्रत्येक चरणमा हुने मूल्य वृद्धिसँगै लाग्ने करलाई के भनिन्छ? मूल्य अभिवृद्धि कर भनिन्छ। अर्को विषय हामीले के भनेको थियौँ? यो अप्रत्यक्ष कर प्रणाली हो अथवा यो अप्रत्यक्ष कर हो जसमा कानुनी करदाता एउटा हुन्छ र वास्तविक करदाता अर्को हुन्छ, अथवा यसमा कानुनको भार र असर अन्य पक्षमा सिफ्ट गर्न, हस्तान्तरण गर्न मिल्छ भनेको है। बुझ्नु भएको छ नि? हेर्नुहोस् त, यो कर प्रणाली हो। हेर्नुहोस् त, यो अप्रत्यक्ष कर प्रणाली हो, यो अप्रत्यक्ष कर प्रणाली हो, यो अप्रत्यक्ष कर प्रणाली हो जसमा, यो अप्रत्यक्ष कर प्रणाली हो जसमा कानुनी करदाता, जसमा कानुनी करदाता र वास्तविक करदाता, यो अप्रत्यक्ष कर प्रणाली हो जसमा कानुनी करदाता र वास्तविक करदाता के हुन्छन्? फरक फरक पक्ष हुने गर्दछन् भन्ने। हेर्नुहोस् त, फरक फरक पक्ष हुने गर्दछन्। र ध्यान दिने, हामीले भनेका छौँ है। अथवा यसमा करको भार र असर अन्य पक्षमा के गर्न मिल्छ? सिफ्ट गर्न मिल्छ, हस्तान्तरण गर्न मिल्छ भनेको। सकिन्छ नि? बुझ्नु भएको छ भने त्यत्रो बेर भनेको के हो? अनि अर्को विषय के भन्ने, यो लेखामा आधारित कर प्रणाली हो। यो लेखामा आधारित कर प्रणाली हो जसलाई भनेको यसलाई भने पनि हुन्छ है, जसलाई आधुनिक, व्यवस्थित र वैज्ञानिक, आधुनिक व्यवस्थित र वैज्ञानिक कर प्रणालीको रूपमा, हेर्नुहोस् त, यो लेखामा आधारित कर प्रणाली हो जसलाई आधुनिक व्यवस्थित र वैज्ञानिक कर प्रणालीको रूपमा लिइन्छ अथवा चिनिन्छ भन्ने, अथवा यसलाई आधुनिक व्यवस्थित र वैज्ञानिक कर प्रणालीको रूपमा चिनिन्छ। यो लेखामा आधारित कर प्रणाली हो। यसका मूल्य अभिवृद्धि करयोग्य कारोबारका सबै विवरणहरू तोकिएको समयभित्र तोकिएको ढाँचामा सम्बन्धित कर कार्यालयमा सम्बन्धित कर अधिकृत समक्ष पेश गर्नुपर्छ है। यसको सबै करयोग्य वस्तु तथा सेवाको कारोबार गर्ने करदाताले सबै विवरणहरू तयार गरेर सम्बन्धित राजस्व कार्यालयमा अनिवार्य रूपमा पेश गर्नुपर्छ। तसर्थ यो के हो? लेखामा आधारित कर प्रणाली हो। यसलाई आधुनिक व्यवस्थित वैज्ञानिक करका नामले चिनिन्छ। यो करमा तुलनात्मक रूपमा कर छली हुने सम्भावना चाहिँ न्यून हुन्छ। के भन्नुहुन्छ? दोस्रो मुद्दालाई सम्झाइदिनु भन्नुहुन्छ। यो अप्रत्यक्ष कर प्रणाली हो, इन्डाइरेक्ट ट्याक्स हो। यसमा कानुनी करदाता एउटा हुन्छ, वास्तविक करदाता अर्को हुन्छ भनेको थियौँ नि। अघि हामीले उदाहरण दिएको थियौँ नि, कानुनी रूपमा एउटाले कर तिरेको देखिए तापनि वास्तविक रूपमा कर तिर्ने पक्ष चाहिँ फरक हुन्छ है। करको भार र असर अन्य पक्षमा सिफ्ट गर्न मिल्छ भनेको। अर्को विषय भनेको थियौँ, हेर्नुहोस् त, यसमा बिक्रीमा सङ्कलन, के अरे बिक्रीमा सङ्कलन गरेको, यसमा बिक्रीमा सङ्कलन गरेको करबाट, यसमा बिक्रीमा सङ्कलन गरेको करबाट, यसमा बिक्रीमा सङ्कलन गरेको करबाट खरिदमा तिरेको, के मारे खरिदमा तिरेको कर कट्टा गरी घटाई भनेको बाँकी कर रकम मात्र, बाँकी कर रकम मात्र सरकारलाई तिर्ने गरिन्छ, सरकारलाई तिर्ने गरिन्छ अथवा बुझाउनु पर्छ, जे भने नि हुन्छ। यसमा बिक्रीमा जति कर सङ्कलन हुन्छ भ्याट, त्यसबाट चाहिँ खरिदमा तिरेको भ्याट घटाएर बाँकी भ्याट रकम मात्र सरकारलाई तिर्ने गरिन्छ भनेको सकिन्छ। अर्को विषय हामीले भनेको थियो नि, परम्परागत रूपमा प्रचलनमा रहेका के के अरे होटल कर, मनोरञ्जन कर, ठेक्का कर र बिक्री करलाई प्रतिस्थापन गरेर आधुनिक कर प्रणालीको रूपमा भ्याट प्रचलनमा ल्याइएको। हेर्नु त, परम्परागत रूपमा प्रचलनमा रहेका, परम्परागत रूपमा प्रचलनमा रहेका होटल कर, मनोरञ्जन कर, बिक्री कर र ठेक्का करलाई प्रतिस्थापन गरी आधुनिक कर भनौँ न नि, प्रतिस्थापन गरी आधुनिक कर प्रणालीको रूपमा, आधुनिक कर प्रणालीको रूपमा, आधुनिक कर प्रणालीको रूपमा भ्याट प्रचलनमा ल्याइएको हो। हेर्नुहोस् है, परम्परागत रूपमा प्रचलनमा रहेका के के अरे होटल कर, मनोरञ्जन कर, ठेक्का कर, बिक्री करलाई प्रतिस्थापन गरेर आधुनिक करको रूपमा भ्याट प्रचलनमा आएको। के भन्नुहुन्छ यहाँ मेसेज भन्ने पर्ने? सारम सारम बा सारम सरन्तहरू सकिन्छ नि। ल हजुरकै हो कि नेट स्लो यता त छैन है। परम्परागत रूपमा प्रचलनमा रहेका होटल कर, मनोरञ्जन कर, बिक्री कर र ठेक्का करलाई प्रतिस्थापन गरेर आधुनिक करको रूपमा के भएको भ्याट प्रचलन ल्याइएको भन्ने। अर्को विषयमा के भन्ने भन्दा यसको सुरुवात सन् 1954मा फ्रान्सबाट भएको हो भने नेपालमा विक्रम सम्वत 2054 मङ्सिर 1 गतेबाट भएको र 1 गतेबाट गरिएको भन्ने प्रचलनमा ल्याइएको भन्ने हुन्छ। ल हेर्नुहोस् है, यसको सुरुवात 1954मा फ्रान्सबाट भएको भने नेपालमा विक्रम सम्वत 2054 मङ्सिर 1 गतेबाट भ्याट प्रचलनमा ल्याइएको है। त्यो भ्याट प्रचलनमा ल्याउनका लागि त्योभन्दा पहिला कानुन बनाइयो, भ्याट ऐन 52 भनेको मूल्य अभिवृद्धि कर ऐन 52 र नियमावली 53 बनाएर त्यसकै आधारमा 54 मङ्सिर 1 गतेबाट भ्याट प्रचलनमा आएको है। अर्को विषय के हो भन्दा यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा भ्याट ऐन 52 र नियमावली 2053 प्रचलनमा छन् भन्ने। जस्तै यसलाई प्रभावकारी तुल्याउन, यसलाई प्रभावकारी तुल्याउन, यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत, यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा, यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा, विशिष्टीकृत कानुनको रूपमा भ्याट ऐन कति रे 2052 र नियमावली 2053 प्रचलनमा छन्। हेर्नुहोस् है, यसलाई प्रभावकारी तुल्याउनका लागि विशिष्टीकृत कानुनको रूपमा भ्याट ऐन 52 र नियमावली 53 प्रचलनमा छन् भन्ने है। अनि अर्को बुलेटमा जाने, सङ्घीयताको कार्यान्वयनसँगै भ्याट प्रशासनको अधिकार, भ्याट प्रशासनको अधिकार, भ्याट प्रशासनको अधिकार सङ्घीय सरकारमा निहित छ, रहेको छ भनेको। अब भ्याट सङ्कलन गर्ने सबै काम अधिकार चाहिँ कोसँग छ? सङ्घीयतापछि सङ्घ प्रदेश स्थानीय तीन तहका सरकार छन्। तिनवटै तहका सरकारहरूबीच के छ? राज्य शक्तिको बाँडफाँड छ। त्यसै गरी आर्थिक स्रोतको पनि बाँडफाँड छ। त्यस्तो बाँडफाँड गर्दा भ्याट सङ्कलन गर्ने, भ्याटसँग सम्बन्धित अधिकार चाहिँ सङ्घीय सरकारमा, माथिल्लो सरकारमा, केन्द्र सरकारमा, नेपाल सरकारमा निहित छ भनेको। यसलाई अर्को विषय जान्न मिल्छ है, जसको एकल दर 13% प्रचलनमा छ भन्न मिल्छ। ठिक छ, यसमै जोड्यौँ ल, जसको अथवा यसको भने हुन्छ, के भने हुन्छ है, यसको के छ अरे एकल दर 13% प्रचलनमा छ। कि भ्याटै लाग्दैन, लाग्यो भने 13% लाग्छ, त्यति हो है। शून्य दर भन्ने पनि छ है, त्यो पनि भ्याट नलाग्ने नै भनेको, जिरो रेट पनि छ, त्यो भने जिरो त जिरो भइहाल्यो है, लाग्यो भने 13 लाग्छ, कि लाग्दैन कि 13 लाग्छ, त्यति बुझ्नुलाई यसलाई भन्छ भ्याट मूल्य अभिवृद्धि कर। ल आफै धेरै हो, यति त परिभाषा लेख्नु पर्दैन है, कम्ती यति जानेपछि हुन्छ। ल त्यो जान्नुपर्छ, विषय महत्त्वपूर्ण हो। सकिन्छ कि नै सरन्तहरू? ल भन्नुहोस् त, केही छ? माथि तल भन्ने त हजुरले, यो माथि हो, यो चाहिँ बिचमा है, अब तल र तल, सकिन्छ कि नै?